विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ। मकै पोल्ने र ट्याम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो ट्याम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ होइन, त्यहाँ टेबल ठोक्छन्। पार्टीले हिजो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन होइन। यो खेमराज नेपालजीले लेख्नुभएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट, मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नुभएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई होइन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ होइन। सो त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन होइन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न होइन। सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ होइन। तपाईँले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ होइन। विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ होइन। यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र ट्याम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो ट्याम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र ट्याम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरण म बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने हामीलाई चिन्ता त्यो छ। तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ होइन, त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ। व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो।
तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन। अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। सो त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीले विगत केही समयदेखि एउटा त्यो अभ्यास गरिराखेको छौँ कि हामीले हरेक महिना नेपाली क्यालेन्डर हरेक महिनाको अन्तिम बिहिबार पत्रकारहरूसँग भेटघाट कार्यक्रम राख्ने गरेको छौँ। यो नियमित अभ्यास सधैँ विशेष एजेन्डा भए पनि नभए पनि तपाईँहरूसँगको निरन्तर संवाद र सम्पर्क भइराखोस् भन्ने कुरा हो र त्यो अभिप्रायले गरिराखेको यो अभ्यासको आजको जुन बैठक र भेटघाट कार्यक्रम रहेको छ, यो श्रावण महिनाको अन्तिम बिहिबारको दिन तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता र यो हाम्रो निमन्त्रणालाई महत्त्व दिएर आइदिनु भएको प्रति कृतज्ञता र आभार व्यक्त गर्दै सबैजनालाई आजको पत्रकार भेटघाट कार्यक्रममा स्वागत गर्दछौँ। हाम्रो पार्टीको कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, हाम्रो सांसद, केन्द्रीय सदस्य र उद्योग विभाग प्रमुखज्यू र आज पार्टीमा विशेष रूपमा जोडिँदै गर्नुभएको केही व्यक्ति हामी माझ उपस्थित हुनुहुन्छ र केही व्यक्तिको हामी नाम अनाउन्समेन्ट मात्र गर्दैछौँ। उहाँहरू विशेष कारणले गर्दा भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्न हामी माझ आज र अरू कुनै बैठकमा हामी यसरी नै जोडेर तपाईँहरूमाझ उपस्थित गराउने नै छौँ। केही उद्योग विभागमा, उद्योग केन्द्रीय र प्रदेशको केही विभागमा केही नयाँ नियुक्तिहरू भएको छ, त्यसको बारेमा जानकारी गराइदिनको लागि म उद्योग विभागको केन्द्रीय प्रमुख सांसद हाम्रो केन्द्रीय सदस्यज्यू माननीय गणेश पराजुलीज्यूलाई भन्छु। अनि त्यसपछि हामी अरू अनाउन्समेन्टहरू धेरै विशेष पनि छ, हामी केही उत्साहित पनि छौँ, त्यसमा आउँला। गणेशजी, यहाँ आएर भन्नुहुन्छ।
पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः स्वागत छ। धेरै विषय प्रवक्ताज्यूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज केन्द्रीय उद्योग तथा वाणिज्य विभागको 20औं बैठक सम्पन्न भएको छ र त्यो बैठकले केही साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग विभाग, उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ। त्यस्तै गरी देवेन्द्र राज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायहरू यतिखेर ठुलो मारमा परेका छन्। यो दैविक यतिखेर दैविक प्रकोपभन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका सामानलाई कम्तीमा काठमाडौँसम्म ल्याउनको लागि र ल्याएर बजारमा पुर्याउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि हामीले सरकारलाई खबरदारी गर्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी ध्यानाकर्षण गराउने पनि कुरा राखेका छौँ। त्यो बाहेक अरू पनि थुप्रै व्यवसायहरूका समस्या छन्। ती व्यवसायिका समस्याहरूका बारेमा हामीले कानुनमा खेल्नुपर्ने, कानुन बनाउने प्रक्रियामा खेल्नुपर्ने भूमिका र पोलिसीगत रूपमा सरकारलाई गर्नुपर्ने खबरदारी का पाटामा हामीले काम गर्ने गरी आजको बैठक सम्पन्न गरेका छौँ। म यति नै कुरा राखेर फेरि प्रवक्ताज्यूलाई यहाँ जिम्मेवारी हस्तान्तरण गर्दछु। प्रवक्ताज्यू प्लिज।
तपाईहरुलाई साउन्ड राम्रो आओस् भनेर हामीले ठाउँसारी गरेको। अब आज पार्टीको हामीमाझ उपस्थित नरहनु भएको दुईजना हुनुहुन्छ जो पार्टी प्रवेश गरेर सक्रिय रूपमा हाम्रो मिसनमा, यो नयाँ संस्कारको राजनीतिक अभ्यासको मिसनमा संलग्न दुईजना उच्च पदस्थ अधिकारीहरूको रूपमा सक्रिय काम गरिसक्नु भएको दुईजना हुनुहुन्छ। उहाँहरूको नाम भनेर हामीमाझ उपस्थित रहेको व्यक्तिहरूमा जाउँला हामी। सशस्त्र प्रहरीको डिआइजीको रूपमा काम गरिसक्नु भएको दुर्गा भट्टराईजी हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुभएको छ, सदस्यता लिइसक्नु भएको छ। सशस्त्र प्रहरी बल एपिएफको डिआइजीको रूपमा काम गरिसक्नु भएको रिटायर्ड दुर्गा भट्टराईज्यू, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर र यो मिसनमा सक्रिय रूपमा नयाँ राजनीतिक संस्कार अभ्यासमा म सक्रिय रूपमा आफ्नो पृष्ठभूमि, आफ्नो अनुभव भएको, आफूसँग भएको नेटवर्क, एक्सपेरियन्स सबै प्रयोग गरेर म तपाईँहरूको साथमा काम गर्न चाहन्छु देशको लागि भनेर उहाँले सदस्यता लिनुभएको छ। त्यस्तै एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू, उहाँ पनि सशस्त्र प्रहरी बलकै रिटायर्ड एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू। उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर हामीसँग सक्रियताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष कारणले र यो मन्थली प्रेस भेटघाट कार्यक्रमको बारेमा उहाँहरूलाई त्यति जानकारी नभएको कारण उपस्थित हुन सक्नु भएन। आगामी कुनै बैठकमा फेरि तपाईँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। आज अब अर्को दुईजना विशेष व्यक्तिहरू रहनु भएको छ पार्टी प्रवेशको, उहाँहरूको परिचय गराउन चाहन्छौँ र साथसाथै कार्यवाहक सभापतिज्यूबाट उहाँहरूलाई ब्याच लगाएर पार्टी प्रवेशको कार्यक्रम गर्नेछौँ।
दुईजना महिलाको पनि।
अनि र अर्को अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर रहनुभएको छ र रेयुकाईको अध्यक्ष, पूर्व अध्यक्ष पनि श्री शोभा जोशीज्यू, उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी, यो हामीका सदस्यता अहिले लगभग 1000 जनाभन्दा धेरै दैनिक रूपमा भइरहनु भएको छ। सबैको नाम विशेष नै हो, सबैजना हाम्रो लागि विशेष हो, तर जो जो हामी कहाँ ध्यान आकर्षण हुन्छ र हामी जसको बारेमा अलि बढी उत्साही छौँ, हरेक सदस्यको संलग्नतामा हामी समान हाम्रो सम्मान छ, समान उत्साह छ, तर तपाईँहरूको लागि विशेष को को हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यानमा राखेर समाचारको लागि कन्टेन्टको रूपमा पनि ध्यानमा राखेर यो नामहरू उच्चारण गरेको हौँ। फेरि म दोहोऱ्याउँछु, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर, रेयुकाई नेपालको पूर्व अध्यक्ष, महिला उद्यमी श्री शोभा जोशीज्यू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। त्यस्तै सुश्री मिन्तिरा लामा हुनुहुन्छ, जो आज केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। फेरि उहाँको नाम लिन चाहे, सुश्री मिन्तिरा लामा। र यो पछि हाम्रो रिटायर्ड कर्नेल साहब हुनुहुन्छ होइन, प्रद्युम्न, डाक्टर प्रद्युम्न पौडेलज्यू। उहाँ नेपाल आर्मीको जनसम्पर्क निर्देशनालयमा लगभग 18 वर्ष काम गर्नुभयो, युएनको डिफ्रेन्ट मिसनहरूमा पुग्नुभयो र अहिले पार्टी प्रवेशपछि उहाँले आफ्नो केही अभिव्यक्ति दिनुहोला, केही प्रश्न तपाईँहरू सोध्न पाउनुहुन्छ। अहिले पार्टी प्रवेशको क्रममा मात्र म परिचय गराउँदैछु। डाक्टर प्रद्युम्न पौडेलज्यूले पब्लिक रिलेसन स्ट्राटेजी अन्तर्गत कम्युनिकेसन ड्युरिङ क्राइसिसमा पिएचडी गर्नुभएको छ चाइनाबाट र उहाँको संलग्नतामा हामी उत्साहित छौँ। र विशेष गरी म तपाईँहरूसँग सञ्चार माध्यमसँग, सञ्चारकर्मीसँग काम गर्ने र उहाँको एक्सपर्टिज त्यो communication during crisis in public relation स्ट्राटेजीमा PhD गर्नुभएकोले गर्दाखेरि मेरो विङमा नयाँ सहकर्मी थपिनु भएकोमा अलि म बढी उत्साहित पनि छु। र जनसम्पर्क निर्देशनालय नेपाली सेनामा त्यो विभागमा 18 वर्ष काम गर्नुभएको अनुभव छ। डिफ्रेन्ट समयमा युएन मिसन गएर आउनुभएको छ। पुर्खौली जिल्ला नुवाकोट र अहिले काठमाडौँ बुढानीलकण्ठ 11मा उहाँको वासस्थान रहेको छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्छौँ। र अर्को हाम्रो विशेष व्यक्ति रहनुभएको छ ललित बहादुर श्रेष्ठज्यू। ललित बहादुर श्रेष्ठज्यू 2039 साल 8 कक्षामा पढ्दै गर्दादेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिक यात्रा सुरु गर्नुभयो र प्रजातान्त्रिक आन्दोलन र त्यसपछि जुन 2046 सालको राजनीतिक परिवर्तनभन्दा अगाडिदेखि नै 2043 सालदेखि नै भ्रिकुटी कागज कारखानाबाट मजदुर आन्दोलनको उहाँले अगुवाई गर्नुभयो र 45 सालमा मजदुर आन्दोलनको त्यो कमिटीको उहाँ सचिव हुनुहुन्थ्यो। अहिले 2046 सालको राजनीतिक परिवर्तन पश्चात उहाँ यो ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा समितिको सक्रिय सदस्य पनि भएर ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा नै उहाँले तयार पार्ने कुरामा संलग्नता रहेको थियो। र त्यसपछि कारखाना मजदुर कङ्ग्रेस जुन स्थापना भयो त्यसमा संस्थापक रहेर 2070 सालदेखि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिउन्जेलसम्म उहाँ ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय उपाध्यक्षको रूपमा आफ्नो जिम्मेवारीमा रहनुभएको छ र उहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगै काम गर्ने र आफ्नो बाँकी अनुभव, आफूसँग रहेको अनुभव, बाँकी समय र यो राजनीतिक यात्रा हामीहरूसँग जुटेर अगाडि बढ्ने जुन प्रतिबद्धताका साथमा जोडिन आउनुभएको छ। डाक्टर प्रद्युम्न पौडेल पूर्व कर्नेल र हाम्रो ललित बहादुर श्रेष्ठ नेपाली कङ्ग्रेससँग सम्बन्धित ट्रेड युनियन कङ्ग्रेसको 2070 सालदेखि आजसम्मको उपाध्यक्षज्यू, दुवैजनालाई पार्टीमा स्वागत गर्दै उहाँहरूलाई ब्याच लगाइदिन म कार्यवाहक सभापतिज्यू र महामन्त्रीज्यूलाई अनुरोध गर्दछु। कृपया तपाईँहरू बिचमा आइदिनु। पहिला ललित दाईबाट सुरु गरौँ। दाई प्लिज। दाई स्वागत छ। हजुर एकछिन आइदिनु, डाक्टर साहबलाई लगाइहाल्नु। ललित सर यहाँलाई स्वागत छ। त्यसपछि तपाईँहरूको अभिव्यक्ति। स्वागत छ। हजुरको के कसो गर्नुहुन्छ?
बिदा माग्नु।
हुन्छ।
धन्यवाद, सम्पूर्णलाई नमस्कार। म ललित श्रेष्ठ, म चाहिँ सर्टकटमै ललित बहादुर श्रेष्ठ, म ललित श्रेष्ठ। मेरो जन्म गोर्खा पनि छ। अहिले म नवलपुर जिल्लामा बस्छु र मेरो यो राजनीतिक यात्राको बारेमा मैले केही कुराहरू राख्न चाहन्छु। म चाहिँ यो 2036-37 सालको जनमत सङ्ग्रहमा चाहिँ अलिकति प्रभावित भएर मेरो राजनीतिक यात्रा चाहिँ म चाहिँ त्यसबाट अलिकति चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। त्यसपछि मैले 2039 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्य लिएर मेरो चाहिँ पार्टी राजनीति सुरु भयो एउटा विद्यार्थी कालदेखि चाहिँ। त्यसपछि मैले 2041 सालमा चाहिँ नेपाली कङ्ग्रेसकै पार्टीको चाहिँ चौवन्नी सदस्य भन्ने हुन्थ्यो त्यो बेलामा। 2041 सालमा चाहिँ पार्टीकै सदस्य लिएर मैले आफ्नो राजनीतिक यात्रालाई सुरुवात गरेँ र 2043 सालमा जागिर खाने क्रममा भृकुटी कारखानामा मैले जब प्रवेश गरेँ त्यहाँ स्थिति हेर्दाखेरि त्यहाँ अलिकति सरकारी संस्थान हो त्यो बेलामा, तत्कालीन सरकारी संस्थान थियो। त्यो बेलामा धेरै समस्याहरू थिए र 2044 सालदेखि नै मैले चाहिँ श्रमिकका हकको लागि चाहिँ केही अभियानहरू, केही मजदुरहरूको हकको लागि एउटा अभियान चलाउनुपर्छ भने केही मागहरू राखेर हामीले आन्दोलन पनि गऱ्यौँ र सफल भइयो। र मैले 2044 सालमै चाहिँ एउटा सङ्गठन निर्माण नगरी त कुनै काम अगाडि बढ्दैन भनेर चाहिँ कारखाना मजदुर काङ्ग्रेसको नामले चाहिँ सङ्गठन गरेर हामीले चाहिँ अभियान चलायौँ र 2046 सालको जनआन्दोलनमा प्रत्यक्ष सहभागी हो, म त्यो बेलाको घाइते पनि हो।
त्यसपछि प्रजातन्त्रको पुनर्बहाली पश्चात तुरुन्त नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना भयो। स्थापना भइसकेपछि मैले चाहिँ त्यसको चाहिँ विधान मस्यौदा समितिको सदस्य रहेर चाहिँ ट्रेड युनियन कङ्ग्रेसको विधान तयार गरेर चाहिँ हामीले 2050 सालमा चाहिँ विधान सम्मेलन गरेर ट्रेड युनियन कङ्ग्रेसको चाहिँ इतिहास सुरु भयो पुनर्बहाली पश्चात। यही बिचमा चाहिँ म नेविसँगै राजनीति गर्ने 2047 सालमा म ब्याचलर पढ्दाखेरि चाहिँ म वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरको सोभि सचिव पनि थिएँ म त्यो बेलामा भरतपुर वीरेन्द्र बहुमुखी क्याम्पसमा। र म चाहिँ दोहोरो पोलिटिक्स गर्न हुँदैन भनेर मैले चाहिँ नेवी सङ्घको राजनीति छोडेर म ट्रेड युनियन काङ्ग्रेसको राजनीतिमा मात्रै म अगाडि बढेँ र निरन्तर 50 सालदेखि म चाहिँ त्यो आन्दोलनमा चाहिँ महाधिवेशन प्रतिनिधि हुँदै त्यसका विभिन्न ट्रेड युनियन कङ्ग्रेसको विभिन्न एफिलिएट संस्थाहरूको केन्द्रीय कारखाना श्रमिक मजदुर काङ्ग्रेसको केन्द्रीय पदाधिकारी हुँदै 2070 सालदेखि हालसम्म म निरन्तर रूपमा चाहिँ उपाध्यक्षको हैसियतले मैले अहिले काम गरिरहेको अवस्था हो। र म यो बिचमा जनजाति भएको हिसाबले म जनजाति लोकतान्त्रिक जनजाति महासङ्घको चाहिँ महाधिवेशन प्रतिनिधि पनि हो। मलाई यो यसपालिकै अधिवेशनमा चाहिँ महामन्त्री खा भन्दाखेरि पनि जनजाति महासङ्घ महामन्त्री खा भन्दा पनि म चाहिँ ट्रेड युनियन काङ्ग्रेसमा छु, म खान्न, म एउटा ऊ हो शुभेच्छुक हो भनेर महान प्रतिनिधि भएको अवस्था हो मेरो राजनीतिक यात्राको बारे। अब मैले चाहिँ किन चाहिँ मैले यो रोजेँ भन्ने कुराहरू पनि म तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। यहाँ चाहिँ के छ भन्दा युवा किन रोजेँ भन्दा अहिले जुन मैले चाहिँ बसिरहेको चाहिँ त्यो पार्टी थियो त्यहाँ चाहिँ युवा नेतृत्वमा एकदम विश्वास कम गर्ने, हुन त युवाका चाहिँ के अरे नेतृत्वका चाहिँ महामन्त्रीहरू थिए तैपनि उनीहरूले केही गर्न नसकेको अवस्था मैले बुझेँ र गलत काम गर्ने र भ्रष्टहरूलाई मात्र संरक्षण गरेको मैले महसुस गरेँ। र त्यहाँ चाहिँ के छ भन्दा भ्रष्ट हुने खाने ठेकदार व्यापारीहरूको मुद्दै बोलबाला भएको निमुखा व्यक्तिले न्याय कहिल्यै नपाएको मैले महसुस गरेँ र मुद्दामा र सिद्धान्तमा चाहिँ अति विचलित भएको मैले महसुस गरेँ। र फेरि गठबन्धनको क्रममा पनि अस्वाभाविक रूपमा असान्दर्भिक किसिमले गठबन्धन आफ्नो स्वार्थको लागि जस्तो पनि गठबन्धन गरेर हिँड्ने चाहिँ मैले देखेको भएर अब यहाँ बस्न हुँदैन, केही गरौँ भन्ने हुटुटीका साथ लागेका नयाँ पार्टीमा जानुपर्छ भन्ने चाहिँ मेरो भित्री मनदेखि लागेर चाहिँ मैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ परित्याग गरेको अवस्था हो। र अर्को कुरो के छ भने मैले चाहिँ यो रोज्नकै कारण के हो त रासोपा भन्दाखेरि यहाँ चाहिँ के छ युवा नेतृत्वहरू पाएँ मैले, अनि सुशासन र भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्नुपर्छ भन्ने हिसाबका साथ अगाडि बढेको मैले महसुस गरेँ। र निश्चित प्रक्रियाबाट नेतृत्व चयन गर्ने, प्रतिनिधि चयन गर्ने, छनौट गर्ने प्रक्रियाहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो यो पार्टीमा। र यहाँ चाहिँ के भन्दा पढे लेखेका बौद्धिक सर्कलहरू, विज्ञ अनुभवी व्यक्तिहरूको एउटा जमात भएको मैले महसुस गरेर मैले यो पार्टीमा चाहिँ म यसमा चाहिँ हुन्छ है भन्ने मेरो भित्री मनदेखि नै लाग्यो र केही गरौँ भनेर हुटुटी जाएका युवाहरू व्यक्तित्वको चाहिँ यो सङ्गठन हो भन्ने मैले महसुस गरेँ। भने अर्कोतिर के भन्दा हामी लोकतन्त्रवादीहरू, यसले लोकतन्त्र र समाजवादी नीति चाहिँ बोकेको र सुशासनलाई बढी जोड दिएको कारणले चाहिँ मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो लागेर चाहिँ म यहाँ प्रवेश गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
केही प्रश्न छ उहाँलाई? अनि त्यसपछि हामी डाक्टर साहबको कुरा सुन्छौँ। ठिक छ, ल यता आइदिनुहोस्, त्यहीँबाट सुनिन्छ?
सुनिन्छ है।
हुन्छ, अलि सार्नु न, एकछिन ल तपाईँ सार्नुहोस्।
नमस्कार सबैजना पत्रकार महानुभावहरूलाई। म डाक्टर प्रद्युम्न पौडेल, मेरो घर चाहिँ बुढानीलकण्ठ 11 नम्बरमा पर्छ, क्षेत्र नम्बर 4। मैले मेरो पिएचडी चाहिँ public relation strategies for crisis management in Nepal challenges and approaches हो। मैले नेपाली सेनामा लगभग 18 वर्ष प्लस काम गरेर त्यहाँबाट पेन्सन लिएर म निस्केँ र अहिले आफ्नो व्यवसायलाई चाहिँ शिक्षामा चाहिँ मैले आफूलाई चाहिँ समर्पित गरिरहेको छु। यही सन्दर्भमा चाहिँ अहिले अब देशको राजनीतिक परिवेश, आम युवाहरूको चाहिँ नि अपेक्षा र आम जनताको अपेक्षालाई मध्यनजर गरेर आफ्नो तर्फबाट कुनै न कुनै तह र तब्काबाट चाहिँ नि योगदान गर्ने हिसाबले म अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुको केही कारणहरू हुन्छन्, तपाईँले पक्कै पनि सोध्नुहुन्छ किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोडिनु भयो त भन्ने कुराहरूमा। यसको चाहिँ नि मलाई सबैभन्दा सकारात्मक लागेको कुरा चाहिँ के हो त भन्दाखेरि अलिकति इन्टेलेक्चुअल एसेट्सहरू चाहिँ नि यसमा आबद्ध हुनुभएको छ।
पछिल्लो समयमा हामीले चाहिँ नि एनालाइसिस गर्दाखेरि चाहिँ नि अलिकति बौद्धिक वर्गहरूको चाहिँ अब रास्वपा भन्ने बित्तिकै कस्तो पार्टी हो त भनेर आम जनसमुदायलाई हामीले सोध्यौँ भनेदेखि यो चाहिँ अलिकति इन्टेलेक्चुअल एसेट्स भएको अथवा इन्टेलेक्चुअलिटी भएको चाहिँ नि व्यक्तित्वहरूको चाहिँ नि जमात हो कि सङ्गठन हो कि भन्ने चाहिँ आम जनसमुदायको बुझाइ छ। यो चाहिँ मेरो मात्र बुझाइ होइन कि मैले यसमा आउनुभन्दा अगाडि पनि मैले केही अध्ययनहरू गरेँ। त्यो अध्ययनहरू गर्दाखेरि मैले चाहिँ केही सर्वेहरू पनि गरेँ। त्यो गर्दाखेरि चाहिँ मैले के पाएँ त भन्दाखेरि इभन बुढाबुढी बुढापाकाहरूले पनि ओहो यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै चाहिँ एकदम पढे लेखेका मान्छेहरू हुन्छन् कि के हो भन्ने चाहिँ एउटा चाहिँ नि फिडब्याक उहाँहरूको चाहिँ नि मैले पाएँ होइन। अनि मैले पनि सोच्न चाहिँ एकचोटि बाध्य भएँ। अब मैले एउटा मेरो ऊर्जावान समय चाहिँ नि मैले देश सेवामा लागेर मैले व्यतीत गरेँ भने अझै पनि मसँग केही गर्न सक्ने क्षमता त छ होइन। मेरो चाहिँ नि right man in right place भन्ने जुन एउटा सिद्धान्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छ, मलाई मेरो सेन्टर अफ एट्र्याक्सन भनेको चाहिँ one of the center of attraction भनेको चाहिँ त्यो हो होइन, right man in right place. जसरी हामीले चाहिँ नि अहिले हाम्रो मनिषजी हुनुहुन्छ, त्यस पछाडि हाम्रो चाहिँ नि उपसभापति इभन सभापतिदेखि नै हामीले उहाँहरूको भूमिका हेर्ने हो भनेदेखि चाहिँ नि उहाँहरू एक किसिमको इन्टेलेक्चुअल एसेट्स नै हो हाम्रो देशको लागि। भनेपछि उहाँहरूसँग लागेर उहाँहरूसँग सहकार्य गरेर कमसेकम आफूमा भएको क्षमतालाई चाहिँ नि आफूले उजागर गर्न सक्ने एउटा ठाउँ चाहिँ के हो त भन्दाखेरि आजको आवश्यकता अनुसारको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ म चाहिँ यसमा इन्भल्भ भएको छु। अब अघि हाम्रो चाहिँ प्रवक्ताज्यूले पनि भनिहाल्नुभयो होइन, मेरो जुन किसिमको अनुभव छ, हिजो म त्यो ठाउँमा चाहिँ हुने गरी चाहिँ नि म बसिरहेको हुन्थेँ भने आज म यो ठाउँमा आएको छु। त्यो केले गर्दाखेरि त भन्दाखेरि मैले त्यो चिजलाई माया गरेको हिसाबले र त्यो चिजबाट मैले ज्ञान हासिल गर्दै गरेको। अब त्यो चिज भनेर मैले देखाइरहेको छु नि, त्यो के त भन्दाखेरि मेरो जीवनको प्रस्थान बिन्दु भनेको चाहिँ क्यामेरा हो है। अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ नेपाल टेलिभिजनमा लगभग 4 वर्ष चाहिँ काम गरेपछि अनि म आर्मी जोइन गरेको होइन। आर्मीमा जोइन गर्दा गर्दै अब मैले चाहिँ आफ्नो एकाडेमिक डिग्रीहरूलाई चाहिँ मैले बढाउँदै लगेँ र मैले एउटा चाहिँ अपर्च्युनिटी पनि पाएँ चाइनामा चाहिँ हाम्रो बेजिङमा कम्युनिकेसन युनिभर्सिटी अफ चाइना, त्यहाँबाट मलाई स्कलरसिप पनि प्राप्त भयो। Then I shifted my academic degree to doctoral degree होइन। अब त्यसरी चाहिँ हामी यहाँ आइसके पछाडि अब मेरो आफ्नो हिजोको कार्य अनुभव, मेरो शिक्षा, मेरो दीक्षालाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कदर गरेर ल डाक्टर साहब अब तपाईँ चाहिँ हाम्रो यो उसमा चाहिँ मैले पनि आफ्नो इच्छा व्यक्त गरेँ र उहाँहरूले चाहिँ तपाईँको लागि चाहिँ यो स्पेस चाहिँ हुनसक्छ, यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर उहाँहरूले एकदम सादरभाव देखाउनु भयो, जुन चिजले चाहिँ मलाई यसमा आउनको लागि चाहिँ प्रेरित गर्यो। अब इन बिट्विन अब अरू कुराहरू तपाईँहरू केही छ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ।
ठिक छ। अब Intellectual जमातको पार्टी भन्दै गर्दाखेरि एउटा रास्वपालाई आरोप के छ भने अलि इलाइट वर्गको पार्टी पनि भन्ने गरिन्छ होइन।
That's all for me.
अब त्यो भन्दै गर्दा तपाईँ यो पार्टीमा अब किन आउनुभयो? अनि अर्को कुरा चाहिँ प्रश्न पनि धेरै उठेको छ, रास्वपा पार्टीमा सभापति आफै थुनामा हुनुहुन्छ, अछुतो यो पार्टी पनि छैन, अरू पार्टी भन्दा को तुलनामा अछुतो यो पनि छैन, किन रोज्नुभयो यो पार्टीले तपाईँ?
मैले अघि नै भने thank you very much. हजुरको शुभ नाम?
मेरो अशोक सापकोटा।
अशोक सापकोटा। अशोकजी, thank you very much for your very wonderful question होइन। तपाईँले राम्रो प्रश्न पनि गर्नुभयो, जुन चाहिँ जनताको आवाज छ त्यो तपाईँले प्रस्तुत गरिदिनु भएको छ होइन। अब तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ नि रास्वपा अछुतो छैन भनेर भन्नुभएको छ होइन। डेफिनेटली हामीले अदालतले हेरिरहेको कुरालाई डेफिनेटली अब हामीले चाहिँ त्यसलाई स्वीकार्नै पर्छ, उसको निर्णयलाई हामीले चाहिँ नि मान्नै पर्छ। न्याय अझै पनि मरिसकेको चाहिँ छैन। डेफिनेटली उहाँलाई आरोप लाग्यो हो, त्यो प्रमाणित भएको चाहिँ छैन होइन। सो आरोप भोलि तपाईँलाई पनि लाग्न सक्छ होइन। सो त्यो चिजलाई हामीले चाहिँ नि यदि गल्ती गरेको छ भने डेफिनेटली न्याय चाहिँ नि जिउँदो भएको देशमा, न्याय नमरेको देशमा त्यो चिज हुन्छ नै होइन। होइन भनेदेखि उहाँले गल्ती गर्नुभएको छ भने त गल्तीको सजाय त भागी गर्ने त निर्णय त आउँछ नि होइन। त्यसले गर्दाखेरि त्यो एउटा कुरा तपाईँले सायद तपाईँको कुरालाई मैले एड्रेस गरेँ होला। न्याय नमरेको देशमा पक्कै पनि न्याय चाहिँ हुन्छ र हाम्रो चाहिँ अब म आज यो पार्टीमा जोडिँदै गर्दाखेरि पार्टी सभापतिलाई पनि राज्यले न्याय गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छु। एउटा कुरा यो भयो, एउटा कुरा भयो, म उहाँको कुरा सघाइदिउँ, त्यस पछाडि म तपाईँकोमा आउँछु है।
हस्ताक्षर गर्नुभयो हजुरले?
अर्को कुरा चाहिँ इन्टेलेक्चुअल एसेट्स भनिराख्दाखेरिको अवस्थामा तपाईँ हेर्नुहोस् न, अब जस्तै अब हामीले हाम्रो अघि भर्खर हाम्रो कार्यवाहक सभापतिज्यू जानुभयो, उहाँको आफ्नो किसिमको विशेषज्ञता छ होइन।
त्योभन्दा पछाडि तपाईँले हेर्नुभयो भने हाम्रो डाक्टर स्वर्णिम वाग्ले मान्यज्यू, उहाँको लेभलमा अर्थशास्त्रीको हिसाबले मैले हिजो मात्र एउटा न्युज पनि पढिरहेको थिएँ, हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे होइन, उहाँले चाहिँ नि जुन पढाइको र आफ्नो चाहिँ नि विज्ञताको लागि चाहिँ नि उहाँले अर्थमन्त्री त भएर जानुभयो, but he was not economist होइन। त्यसले गर्दाखेरि उहाँले अहिले एमफिल गर्दैछु भनेर चाहिँ एउटा समाचार चाहिँ आजको पत्र पत्रिकामा चाहिँ व्यापक रूपमा आएको छ होइन। अब त्यसको लागि त हाम्रो यदि भोलिको दिनमा चाहिँ नि जुन हिसाबले अहिले सदन चाहिँ नि चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ रास्वपाले चाहिँ नि त्यसलाई स्थापित गर्न सफल भएको छ होइन। हिजोको दिनमा त एकले अर्कालाई चाहिँ नि पक्ष विपक्ष रहेर चाहिँ एकले अर्कालाई चाहिँ नि प्रतिवाद गर्दै आएको हो नि त, फजुल कुराहरूमा होइन, व्यक्तिगत रूप कुरामा। तर नीतिगत कुरामा आउनु पर्दाखेरि चाहिँ नि त्यहाँ त अर्थशास्त्री नै चाहियो नि, अर्थ सम्बन्धी डिबेट गर्नको लागि अर्थशास्त्री नै चाहियो क्या, किनभने अरूले त्यो चिज गर्न म गर्न सक्दिनँ। हेर्नुहोस्, भोलिको दिनमा म मेरो चाहिँ नि कुनै एउटा उच्च स्थानमा म पुग्न सफल भएँ भने पनि होइन, म अर्थशास्त्री भएर गर्न सक्दिनँ क्या, तर म सुरक्षाका लागि र सञ्चारको लागि चाहिँ I can do a lot होइन। त्यसै गरी तपाईँले चाहिँ नि अर्को चाहिँ हाम्रो मान्यज्यूमा आउनुभयो भने, सोभिता गौतमकोमा आउनुभयो भने उहाँले अहिले कानुनका कुराहरूलाई होइन, विधेयकका कुराहरूलाई कसरी उजागर गरिरहनु भएको छ, यो चिज त जनतालाई थाहा छैन नि त। तर अहिले रास्वपाको उपस्थितिमा चाहिँ नि सदनबाट चाहिँ नि एउटा गर्विलो आवाज त उठिरहेको छ नि त होइन। त्यो कसको लागि त भन्दाखेरि भोलिको दिनमा कानुनसँग रिलेटेड चाहिँ प्रोफेसनल्सहरूले कार्य गर्दाखेरि, शिक्षाको प्रोफेसनल्सहरूले कार्य गर्दाखेरि भोलिको दिनमा कसैलाई पनि विभेद नहोस् भनेर त्यो किसिमको लजिक दिएर चाहिँ नि उहाँहरूले एउटा स्ट्यान्ड त लिन सक्नु भएको छ नि त। त्यो क्षमता अरू कुनै पार्टीमा देख्नु भएको छैन, तपाईँले मलाई एबिसी भनेर भनिदिनु होला होइन। सो त्यो कुराहरूमा चाहिँ छन्, अरू पार्टीमा पनि होलान्, तर त्यसको हिस्ट्रीले गर्दाखेरि चाहिँ के गरिरहेको छ त भन्दाखेरि काण्डै काण्डतिर चाहिँ नि लगेको इतिहास त तपाईँ हामी अगाडि नै छ नि त होइन। सो त्यो कुरा चाहिँ अब चाहिँ रास्वपामा आएका युवावर्गहरूबाट नेतृत्व पाएको खण्डमा 84मा चाहिँ नि सदनमा चाहिँ बहुमत आएको खण्डमा आज 19 जनाले जसरी चाहिँ नि तपाईँको चाहिँ नि सदनलाई चाहिँ नि चेक एन्ड ब्यालेन्समा चाहिँ नि भूमिका निर्वाह गर्नुभएको छ, भोलिको दिन कल्पना गर्नुहोस्, तपाईँ हामी युवाहरूले नै कल्पना गर्ने हो होइन। भोलि तपाईँ हाम्रै लागि चाहिँ यो पार्टीले चाहिँ लडिरहेको छ, भोलिको दिनमा कल्पना गर्नुहोस् 19बाट चाहिँ नि 80 भयो भने के हुन्छ होला देशको होइन। सो यस्ता कुराहरूलाई मध्यनजर गरेर चाहिँ नि म यो पार्टीमा चाहिँ आएको हुँ।
प्रकाश टन्डन साथमा मगरेटीले हस्ताक्षर गर्नुभयो हजुरले,
हस्ताक्षर चाहिँ म आज गर्ने भनेर मैले यहाँ प्लान गरेर आएको छु, म गर्दैछु।
जे होस् गर्दै हुनुहुन्छ। यसको मतलब राज्यले रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्ने डाक्टर साहबको पनि बुझाइयो।
प्रतिशोध साध्यो, राज्यले साध्यो भनेर भन्दाखेरि पनि यो चाहिँ कस्तो छ भने हस्ताक्षर भनेको चाहिँ नि मैले उहाँप्रति उहाँलाई चाहिँ न्याय होस् भन्नका खातिर मैले गरिने मेरो व्यक्तिगत धारणा हो होइन। त्यो जुन हस्ताक्षर मैले गर्छु, अब यहाँबाट गएपछि म हस्ताक्षर पनि गर्दैछु होइन, त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो र मेरो व्यक्तिगत समर्थन हो होइन। अब राज्यले प्रतिशोध गरेको र नगरेको त अहिले विभिन्न चाहिँ विज्ञहरूले पनि, मभन्दा धेरै विद्वानहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरूकै क्यामेरा अगाडि होइन भनिराख्नु भएको छ।
मतलब हजुरको ठेट उत्तर खोज्दैछु मैले ठ्याक्कै,
मेरो चाहिँ तपाईँलाई मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मेरो उहाँप्रति भएको जुन किसिमको अहिले हामीले देखिरहेको कुराहरू छन् त्यो चाहिँ अलिकति अस्वाभाविक छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
मतलब प्रतिशोध होइन।
त्यसलाई अहिले त्यो चाहिँ अब अदालतमा विचाराधीन भएको कुरालाई मैले प्रतिशोध गर्यो भनेर राज्यलाई चाहिँ नि मैले त्यसमा चाहिँ राज्यलाई चाहिँ नि गलत देखाउनु चाहिँ त्यति उचित हुँदैन कि।
Thank you.
हस्, thank you very much. Thank you very much.
हजुर, मेरो अरू धेरै कुरा छैन। अस्तिको सचिवालय र केन्द्रीय समितिको बैठक पश्चात केही कुराहरू सञ्चार माध्यममा पनि आयो, केही सोसल मिडियाको पोस्टहरूमा पनि देखियौँ। त्यो कुरालाई हामीले स्पष्ट पार्न खोजेको छौँ र विज्ञप्तिहरू मार्फत। र आज तपाईँहरू यति धेरै क्यामेराको उपस्थितिमा म त्यो कुरा फेरि पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। हाम्रो पार्टीको स्थापना कालमा हाम्रो सहकोषाध्यक्ष वसुमायाजी रहनुभएको थियो र वसुमायाजी रहनुभए पश्चात हामीले पछि जलेश्वर बैठक 2080 पौषमा हामीले जलेश्वर बैठकबाट फेरि एकजना सहकोषाध्यक्ष थप्ने निर्णय भयो विस्तारित केन्द्रीय समितिको बैठकबाट, जहाँ दीपक बोहराज्यूले पनि त्यो जिम्मेवारी लिनुभएको थियो। तर यो अहिलेसम्म तदर्थ समिति हो, महाधिवेशनबाट निर्वाचित पदाधिकारी होइन। यस्तो अवस्थामा हामीले अलिअलि फेरबदल गर्ने त्यो स्वतन्त्रता हुन्छ, किन विभिन्न प्रयोगहरू गरेर अनि दुई दुईजना सहकोषाध्यक्ष चाहिँदैन भनेर त्यो आन्तरिक छलफल पश्चात हामीले अहिले केन्द्रीय समितिको अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा दिँदै गर्दाखेरि एकजना मात्र सहकोषाध्यक्ष चाहिन्छ भन्ने हाम्रो आफ्नो रियलाइजेसन पश्चात त्यो एकजना मात्र सहकोषाध्यक्षको रूपमा बसुमायाजीलाई नै राखेर दीपक बोहराज्यू केन्द्रीय सचिवालय सदस्य मात्र रहने गरी त्यो निर्णय भएर हामीले अद्यावधिक गरायौँ। र त्यो अद्यावधिक गराएपछि अस्ति भएको केन्द्रीय समितिको बैठकमा, त्यो बैठकमा केही प्रस्तावहरूको क्रममा केन्द्रीय समितिका सदस्यहरूले यो कार्यविधि मापदण्ड बनाएर आयो भने झन् राम्रो हुन्छ, भविष्यको लागि पनि स्पष्ट राजनीतिक नजिर हुन्छ। त्यसैले गर्दा यसरी एडहक बेसिसमा ल्याउनुभन्दा तपाईँहरूले कार्यविधि बनाएर लिएर आउनुहोस् न भन्ने उहाँहरूको एकदमै त्यो डेमोक्रेटिक, एकदमै स्वागत योग्य सुझाव हो। यसलाई अर्को दुईवटा तर्क पनि म थप्न चाहन्छु। केही पार्टीको महामन्त्रीज्यूहरूले सदनमा 38 मिनट समय पाउनुभयो, तर 38 मिनटमा पाएको समय रासोपाको खेदो खन्नमा मात्र व्यतीत गर्नुभयो। उहाँको लागि दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा एकजना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ। र हिमाल चढेर टेलिभिजनको प्रोग्राम रेकर्ड गरेर भ्याएर बाँकी रहेको समय सदनमा आउँदै गर्दा उहाँले त्यो पाउनुभएको 38 मिनट चाहिँ रासोपालाई गाली गर्नुमा व्यतीत गर्दै गर्दा भन्नुभएको एउटा कुरा के थियो भने यिनीहरूको पार्टीमा नेतृत्व तहबाट आएको कुरामा चुइँको कोहीले बोल्न सक्दैन भनेर उहाँले अभियोग लगाउनु भयो। त्यो अभियोगको जवाफ 2 दिनपछि नै हाम्रो केन्द्रीय समितिले उहाँलाई राम्रो तमाचा के दियो भने सचिवालय र नेतृत्व तहबाट आएको सिफारिसलाई केन्द्रीय समितिमा 3 जनाले यो हामी मान्दैनौँ, यो सचिवालयमा फर्काउनुहोस्, कार्यविधि र मापदण्ड बनाएर लिएर आउनुहोस् भनेर फर्काइदिनु भयो। र फर्काउने क्रममा सक्रिय रहनुभएको तोसीमा कार्कीज्यूले अर्को दिन फेसबुक स्टेटसमा पनि लेख्नुभयो कि मैले त्यो पद मैले पाउनुपर्छ भनेर गरेको बहस होइन, तर विधि हुनुपर्छ भनेर गरेको बहस हो। भनेपछि हामी सचिवालय र नेतृत्वबाट आएको प्रस्ताव पनि नकार्ने वा नकार्न सक्ने केन्द्रीय सदस्यहरू जो युवा उमेरको हुनुहुन्छ, जो 40 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ, उहाँहरूले आफ्नो राजनीतिक सुझबुझ, सक्रियता, लोकतान्त्रिक अभ्यास, पद्धति, विधि र आफ्नो स्वतन्त्रता पनि व्यक्त गर्नुभयो, कुनै डर नदेखाइकन निर्धक्क भएर। अब प्रश्न दीपक बोहराजीको बारेमा हुन सक्छ। उहाँलाई पार्टीले आगामी बैठकहरूबाट मापदण्ड र कार्यविधि बनाएर फेरि अर्को प्रस्ताव केन्द्रीय समितिमा जानेछ र उहाँलाई उहाँको दक्षता, क्षमता, अहिलेसम्म हामीले हस्ताक्षर अभियानकै एउटा ऐतिहासिक सफलताको माइलस्टोनमा पुग्दै गर्दाखेरि त्यो अभियानको अगुवा हुनुहुन्छ उहाँ, त्यसको नेतृत्वमा हुनुहुन्छ। यो सबै कुरालाई सम्मान गर्दै पार्टीको आगामी बैठकहरूले आवश्यक निर्णय, विधि, मापदण्ड र कार्यविधि बनाएर आवश्यक निर्णयहरू पहल गर्नेछ, अगाडि बढ्नेछ। यो कुरा आवश्यक थियो होला सायद, मैले आज स्पष्ट पार्नको लागि मैले स्पष्ट पारेँ र यो बाहेक अरू केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
जस्तो भर्खरै पार्टी प्रवेश दुईजना यहीँ हुनुहुन्छ, यो बाहेक अन्य तिनजना पनि गर्नु भएको छ।
गर्विलो हिसाबले प्रस्तुत पनि गरिरहनु भएको छ, तर तपाईँहरूकै पार्टीमा प्रदेशमा अलि बढी किचौलो देखिरहेको छ। त्यो त्यसलाई त्यता त्यसलाई सल्भ गर्नतर्फ नलागेर यता चाहिँ यहाँ पार्टी प्रवेश भयङ्कर हजार हजारजना दिएको भनेर भनिरहनु भएको छ। त्यो पाटो पनि त ख्याल गर्नुपर्ने होला नि प्रवक्ताज्यू, उता पनि त किचौलो भइरहेको छ प्रदेशमा, त्यसलाई सल्भ गर्न चाहिँ कसरी?
दुईवटा तपाईँको प्रश्न बुझिसकेँ मैले होइन। दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा चाहिँ यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ नि, इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ चारवटा स्टेप हुन्छ भन्छ होइन, जहाँ चाहिँ फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्छ होइन। सो यो यसमा चाहिँ हामी एकदम अचम्मित ला यो के भयो कसरी भयो भनेर चाहिँ छैनौँ, किनकि यो प्रक्रिया हो होइन, यो प्रक्रिया हो, यसरी नै हुन्छ र हामी चाहिँ मानसिक रूपमा यो राजनीतिक घटनाक्रमले यहाँसम्म पुर्याउँछ र यो हुन्छ भन्ने कुरामा हामी तयार नै थियौँ पहिल्यैदेखि। तपाईँले कतिवटा मेरो टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुभयो भने यो कुरा तपाईँको अगाडि आज मात्र मैले बोले होइन, म लगभग 2.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भन्दै थिएँ कि यो चारवटा स्टेप हुन्छ र स्टर्मिङमा चाहिँ हामी पुग्छौँ कुनै बेला, जुन बेलामा चाहिँ सबैले सबैको अस्तित्व स्वीकार्दैन होइन। त्यो तपाईँले यसै हेर्दै गर्दा निर्वाचनबाट आएको पार्टी नेपाली कङ्ग्रेस जस्तोमा र मनोनयन र सिफारिसबाट आएको पार्टी नेकपा एमाले वा माओवादीमा वा कहिले पनि अधिवेशन नगरेको तमलोपामा समेत त्यो छ। अब हामी त भर्खर फर्मिङ स्टेजमा छौँ होइन। फर्मिङमा के हुन्छ भने जमात बन्छ, नर्मिङमा के हुन्छ भने सिद्धान्त बन्छ, स्टर्मिङमा के भन्छ भने त्यो जमात र सिद्धान्त अनुसार अब सबैले सबैको अस्तित्व नस्वीकारेर एकचोटि हावा हुन्डरी चट्याङ आउँछ अनि त्यसपछि बल्ल बचेकोहरू पर्फर्मिङमा जान्छ होइन। सो यो साइकल हो फेरि इन्स्टिट्युसन बिल्डिङको।
यसमा चाहिँ केन्द्रले हस्तक्षेप गर्ने ल्याकत राख्नुहुन्छ कि राख्दैन?
त्यसैले म बाँकी छ होइन, म बाँकी छ होइन। यसमा भन्नलाई तपाईँले गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ, ल्याकत भन्ने त्यो नकारात्मक शब्द हो होइन। र कहिलेकाहीँ पत्रकारितामा के हुन्छ भने तपाईँले प्रश्नको क्रममा प्रयोग गर्नुभएको शब्दले नै तपाईँको प्रश्नको आशय भनिदिन्छ होइन। हिजो मलाई एकजना पत्रकारले प्रश्न गरेर सोध्नुभयो कि तपाईँहरूका यो काण्ड के भइरहेछ भनेर, मैले भने तपाईँले गर्नुभएको प्रयोग गर्नुभएको शब्दले नै मलाई जवाफ दिन मनै लागेको छैन होइन। यो घटनाक्रम के हो, यो किन हुँदैछ भनेर सोध्न सक्नुहुन्छ होइन, त्यो हो होइन।
हिम्मत राख्छ कि राख्दैन केन्द्रले?
त्यसैले यसमा चाहिँ के हो भने तपाईँले जस्तै सुदूरपश्चिमको उतार चढावको बारेमा केन्द्रले 3 सदस्यीय कार्यदल बनायो, हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा विराज भक्त श्रेष्ठ र हरि ढकाल दुईजना निर्वाचित सांसदहरूलाई पनि त्यसमा राखेर र उहाँहरू जानुभयो र उहाँहरू जानुभएर केही सर्वे गर्नुभयो, 2 दिन बस्नुभयो त्यहाँ। त्यो भनेको हस्तक्षेपको ल्याकत नै हो होइन। त्यो ल्याकत छ त गएर 2 दिन बसेर बैठक बोलाएर आएर होइन। त्यसरी गण्डकीमा पनि केही उतार चढाव भएको थियो र त्यसको बारेमा समाचारहरू पनि आए। त्यो आएपछि विपिनजी नै जानुभएको थियो र विपिनजी जानुभएर अनि त्यसपछि उहाँले के भयो यो भनेर अहिले अलि शान्त भयो होइन। त्यसरी नै मेचीको पनि केही इस्यु थियो, केही आंशिक रूपमा इस्यु अदालतले सम्बोधन गरिसक्यो र त्यसपछि त्यो पालिकाको प्रमुख पालिका होइन त्यो प्रदेशको त्यसको अधिवेशन पनि भइसक्यो र बाँकी हामीले अध्ययन गरिराखेको छौँ। र अरू केही ठाउँमा यो स्वाभाविक रूपमा तपाईँलाई मैले के स्पष्ट पार्न चाहन्छु भने अरू केही ठाउँमा चाहिँ हामीले let it be भनेर चुप लाएर पनि बसेको छौँ, किनकि अब त अधिवेशन गर्न बाध्य छन् सबै कमिटीहरू, सबै इकाइहरू। अनि हामीले केन्द्रीय अधिवेशन नै आजको 6 महिनापछि अभ्यास गरेर त्यसको लागि एकदमै तारमतार काम गरिराखेको बेलामा कतिवटा ठाउँमा त्यो मिलाउने भन्दा पनि निर्वाचनले निर्णय गरोस्, त्यहाँ भएको सदस्यहरूले आफ्नो नेतृत्व चयन गरोस् भनेर कतिवटा ठाउँमा हामी त्यहाँ गएर इन्टरफेयर गरेर त्यसलाई मिलाउने भन्दा पनि निर्वाचनको अधिवेशनको प्रक्रिया चाँडै गर्नुहोस् भनेर। जस्तै बारा जिल्लामा छ त्यो होइन, बारा जिल्लामा हामीले मध्य प्रदेशको अहिले भर्खरै सहमहामन्त्री दुईजना हुनुभयो, गणेश धिमालज्यूलाई यो तपाईँको फर्स्ट असाइनमेन्ट चाहिँ यहाँ बारा जिल्लाको अधिवेशन गराउनुहोस्, नयाँ नेतृत्व चयन गर्नुहोस्, यो विवादमा धेरै दिन नराख्नुहोस्। कतिवटा ठाउँमा मिलाउने, कतिवटा ठाउँलाई चाहिँ मिलाउने प्रक्रिया के हो भने निर्वाचनमा गइदिने होइन, त्यसरी पनि हामी गरिरहेछौँ।
धन्यवाद। सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ होइन, अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। र त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारिज गर्दै होइन र 2 महिनालाई होइन, दुईजनाको भनेपछि त्यसरी गर्नुहुन्छ। त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। हस्ताक्षर अभियानले हामीले यो अभिव्यक्तिको सङ्कलन हो। हेर्नुहोस्, म यसलाई एकदमै सहज रूपमा भनिदिन्छु। नेल्सन मण्डेलाको बारेमा, आङ सान सुकीको बारेमा, गान्धीको बारेमा, हाम्रो डाक्टर मार्टिन लुथर किङको बारेमा, त्यो सबै बारेमा हस्ताक्षर सङ्कलन भएको छ। र त्यो सबै हस्ताक्षर सङ्कलन त्यो बेलाको असन्तुष्टिको अभिव्यक्तिको सङ्कलन थियो, त्यो गर्न पाइन्छ। यो सङ्कलित सबै हस्ताक्षर के हामीले अदालतको गेटमा गएर राखेका छौँ र होइन, यति सङ्कलित छन् भन्ने कुरा नम्बर मात्र त सुनाइराखेको छौँ होइन। र त्यो व्यक्ति हस्ताक्षर गर्ने व्यक्ति जो क्यामेराको अगाडि तपाईँहरूको अगाडि आएर हस्ताक्षर गर्दै हुनुहुन्छ, सार्वजनिक हुँदै हुनुहुन्छ, तर जसले गरिरहनु भएको छैन उहाँहरूको त नाम र नम्बर पनि हामीले सार्वजनिक गरेको छैनौँ, हामीले सङ्ख्या मात्र भनिरहेको छौँ। र राजनीतिक दलले होइन एउटा अभिव्यक्तिको रूपमा होइन, लाखौँ जनता सडकमा गणतन्त्रको लागि आन्दोलनरत रहेको बेलामा एउटा कोठामा बसेर यो बैलगाडीमा अमेरिका जाने जस्तो हो भनेर आन्दोलनप्रति खिसी टिउरी गर्ने व्यक्तिले आज हाम्रो हस्ताक्षरमा कम्प्लेन गर्ने नैतिक धरातल राख्छ? राख्दैन होइन। त्यसैले गर्दा उहाँलाई यही जवाफ हो। तर
तपाईँहरूले मिडिया म्यानिपुलेट गर्नुभयो रे, साइबर सर्कल प्रयोग गरेर, होइन,
तपाईँहरू मिडियाको एकदमै स्ट्रङ साझेदार हो, तपाईँहरूलाई म्यानिपुलेट गरेका छौँ
साइबर सर्कल प्रयोग गरेर गाली गलौज व्यक्तिगत तौरमा हजुरआमासम्मलाई गाली गरियो भनेर प्रमुख सचेतकले गुनासो गर्दै हुनुहुन्थ्यो सदनमा। एमाले प्रमुख सचेतक महेश बर्तौलाको सुन्नुभयो होला तपाईँले टिप्पणी।
होइन। हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भने यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भन्थ्यो होइन। महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रासोपाको सदस्य बनाइदिनुहुन्छ होइन। के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा होइन, अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो होइन। त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ होइन। अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रासोपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो होइन। आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुहोस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुहोस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ, आउनुहोस् चुरे दोहन रोकेर कसरी मधेसलाई मरुभूमिकरण हुनबाट रोक्न सकिन्छ त्यो बारे चर्चा गरौँ, आउनुहोस् औद्योगिकरणको कुरा गरौँ, आउनुहोस् हाम्रो टुरिज्म कसरी डेभलप गर्न सकिन्छ त्यसको कुरा गरौँ, आउनुहोस् 10.5 खर्बभन्दा धेरै सञ्चित रकमलाई कसरी लगानीको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारे कुरा गरौँ। यसको बारेमा कुरा गर्दै गर्दाखेरि सम्भवतः उहाँहरूले गाली खानु पर्दैन, तर आवश्यकताभन्दा धेरै हनुमानगिरी गऱ्यो भने गाली खानुपर्छ र सबै गालीको जिम्मेवारी हामीले लिँदैनौँ। धन्यवाद।